नेपाली स्नेही काखमा रहेका छौँ र नेपाली स्नेही काखमा श्रीनेहाजी हुनुहुन्छ। त्यसै गरी एकदमै चर्चित कलाकार पनि हुनुहुन्छ हाम्रो शीतल म्याम होइन। दुवैजनालाई हामीले हार्दिक स्वागत गर्न चाह्यौँ।
Thank you.
हजुर, आज एउटा विशेष जन्मोत्सवको कार्यक्रम पारेर आउनुभएको छ, सरी भएको छ। नेपाली स्नेही काखमा हजुरहरूको आउने माहौल कसरी जुर्यो थोरै भनिदिनु न।
हजुर दर्शक नमस्ते सम्पूर्ण दर्शकहरूमा। म सितल ठकुरी। हाम्रो आज चाहिँ हामी माता स्नेह काखमा चाहिँ हाम्रो आदरणीय भाउजू कोपिला भूषालज्यूको जन्मदिन परेको थियो। उहाँको शुभ जन्म उत्सव मनाउनको लागि यहाँ हाम्रो सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी अनि भाइ बहिनी अनि विशेष गरी हाम्रो माता स्नेह काखको सञ्चालिका हाम्रो दिजूलाई, स्नेह दिजूलाई भेट्ने पनि अनि सबैसँग खुसी बाँड्ने, खुसी साट्ने भनेर हामी आज यहाँसम्म आएका हौँ। यो मौका जुराइदिनु हुने हाम्रो भाउजूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि आज चाहिँ हामी एकदमै खुसी छौँ। म पहिला आजभन्दा 5 वर्ष पहिला पनि उहाँहरूको अर्को ठाउँमा संस्था थियो, अहिले यहाँ सर्नु भएको रहेछ। त्यतिखेर हामी आएका थियौँ हाम्रो एकजना सानो बाबुको जन्मदिन मनाउनको लागि। त्यतिखेर हाम्रो भविष्य बाबु चाहिँ सानो हुनुहुन्थ्यो, त्यतिखेर आएका थियौँ। त्यो पछि चाहिँ फेरि पनि आउने मौका जुट्यो। धेरै धेरै खुसी छु। आउने दिनहरूमा पनि यो संस्थामा आएर हामीले फेरि पनि खुसी साट्ने, खुसी बाँड्ने मौका मिलिराखोस्, हजुरहरूको माया साथ मिलिराखोस्, सेवा गर्ने मौका मिलिराखोस्। धेरै धेरै धन्यवाद दिजु।
Thank you दिजु, हजुरको यो सेवाको कर्म अझै पनि फैलाउँदै जाओस्, सबै
हजुर
Thank you.
आवश्यक ठाउँमा हजुरको सेवा पुगोस्। हामी बेला मौकामा अब यति गर्न नसके पनि बेला मौकामा आउँदै गर्नेछौँ।
एकदम
यो नै ठुलो हो, यो नै ठुलो हो हजुर।
जे उहाँले स्नेहा म्यामले गर्नुभएको छ त्यो त्यतिसम्म गर्ने त हाम्रो अलिकति पनि क्षमता छैन, तर पनि हामी एक दिन आएर हाम्रो आमाहरूको, हाम्रो भाइ बहिनीहरूको सेवा गर्न पाउँदा हामी एकदम खुसी छौँ। हामी आउने दिनहरूमा पनि अवश्य यस्तै अवसर पारेर आउनेछौँ तपाईँहरूको माया, तपाईँहरूसँग माया साट्नको लागि अनि भेटघाटको लागि। धेरै धेरै धन्यवाद।
हजुर, श्रीनेहाजी जस्तै आज आउनुभएको छ उहाँ होइन, थुप्रो कलाकारहरू नेपाली स्नेही काख आउनुहुन्छ, हामी भिडियो सामग्री निर्माण गरिरहेका हुन्छौँ होइन। आज उहाँ आइरहँदाखेरि होइन के भन्नुहुन्छ उहाँलाई, कसरी स्वागत गर्नुहुन्छ?
म एकदमै खुसी छु है शीतल बहिनीसँग चाहिँ, किनभने यस्तो दुःखमा जोडिसकेको थियो कि, अनि मैले उहाँको त्यो उहाँ आइसकेको दिनहरू म बिर्सिन सक्दिनँ होइन त्यतिखेर। अनि अहिले आएर चाहिँ कान्छी सिरियलमा पनि देख्न पाउँदा ए मेरो बहिनी त्यहाँ हुनुहुन्छ है, यस्तो राम्रो भूमिका निभाइराख्नु भएको छ भन्ने हुन्छ कि मलाई होइन।
धेरै धेरै धन्यवाद दिजु।
अनि यस्तो राम्रो रमाइलो लाग्छ होइन। मैले रेगुलर कान्छी सिरियल हेरिरहेको थिइनँ कि, तर होइन शीतल बहिनी आउनु भएपछि चाहिँ मैले त्यसलाई चाहिँ छुटाएको छैन, सिरियल हेरिरहेको छु। अनि यस्तो राम्रो भूमिका गर्नुभएको छ, टिमै राम्रो छ होइन, त्यो टिम राम्रो छ। अनि आशा म्यामलाई त हेरिरहेको नि त, अनि आफ्नै बहिनीलाई पनि त्यहाँ देख्न पाउँदा चाहिँ मलाई एकदमै हुन्छ नि गर्व फिल हुँदो रहेछ कि।
हजुर, thank you so much दिजु।
हजुर
अनि त्यो देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ।
Thank you so much, thank you so much फेरि पनि
अझै यो पाइलाहरू अग्रगामी पाइलाहरू चाल्दै गइसक्यो कलाकारितातिर अझै होइन, सम्पूर्ण आदि उदि नेपालीले चिनिसक्छ छ, सम्पूर्ण विश्वभरि नै हजुरलाई चिन्ने व्यक्तिहरू भइसोस्, मेरो शुभकामना छ।
thank you so much दिजु। एकदम एकदम धन्यवाद दिजु, धन्यवाद। एकदम तपाईँको आशीर्वाद लागोस्।
हजुर, अहिले यति बेला अब जस्तै आशा म्याम पनि खुसीको माहौलमा हुनुहुन्छ, उहाँलाई कसरी सम्झिनुहुन्छ तपाईँले?
हजुर, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने म पहिला चाहिँ लोकदोहोरी गायिका हो। मैले गीतहरूमा काम गरेको थिएँ अनि मैले अरू दुई तिनवटा सिरियलमा पनि काम गरेको थिएँ।
हजुर
त्यो काम गर्ने क्रममा उहाँले मलाई सम्झेर बोलाएर यस्तो मेन भूमिकामा राखेर संसारभरिको दर्शकको माया पाउने एउटा मौका दिनुभयो। आज उहाँ हुनुहुन्छ र म छु। मेरो जन्म दिने आमा पछिको एउटा आमाले दिने माया उहाँले दिनुभएको छ। उहाँले मलाई मात्रै नभएर सबै कलाकारहरूलाई सम्मान व्यवहार गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ अनि त्यही माया दर्शकहरूबाट पनि उहाँले पाउनुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आशा म्याम, सागर सर अनि सम्पूर्ण हाम्रो कान्छी फ्यामिलीलाई मनमुटुदेखिबाट।
अनि नयाँ मान्छेको नाम त खै त?
भर्खर जन्मेको मान्छेको।
हजुर हजुर, पक्कै पनि हामीले सुन्न चाहेको त्यही हो। उहाँ सायद रेस्टमा हुनुहुन्छ कि आइसक्नुभयो अहिले फ्लोरमा?
अहिले उहाँ आउनु भइसकेको छ। हजुर, आउनु।
आइसक्नुभयो है। हजुर, कसरी सम्झिनुहुन्छ सानो मान्छेलाई अनि आशा म्यामलाई कसरी सम्झिनुहुन्छ अलिक यो?
उहाँहरूलाई त माया सधैँभरि छँदैछ।
हजुर
उहाँ त अब जब उहाँ चाहिँ गर्भवती हुनुहुन्थ्यो त्यतिखेर पनि हामी एकदमै दर्शकहरूको लागि एकदमै दुःख गरेर गाउँ गाउँमा गएर कति पानी पर्दा पनि, कति घाम लाग्दा पनि, कति जुकाले टोक्दा पनि लड्दै पर्दै उहाँलाई केही होला कि भन्ने डर हुँदा पनि हामीले दर्शकहरूको लागि सुटिङ गऱ्यौँ। त्यसै कारणले आजसम्म हामीले एक हप्ता पनि नछुटाएर दर्शकहरूमा आज हाम्रो कान्छी सिरियल, भुन्टी सिरियल ल्याउन सफल भएका छौँ। त्यही अनुसारको माया पनि हामीले सबैबाट पाएका छौँ। उहाँहरूलाई अझै आउने दिनमा यसरी नै काम गर्ने हौसला चाहिँ अब भगवान्ले प्रदान गरून् र हामीले पनि सधैँभरि काम पाइराखौँ, अगाडि बढिराखौँ, तपाईँहरूको माया पाइराखौँ। दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, जस्तै अब दर्शकले धेरै रुचाउनु भएको सिरियल हो कान्छी सिरियल होइन, भुन्टी सिरियल जो आशा खड्काले चाहिँ निर्माण गर्नुभएको छ होइन, धेरैले मन पराउनुहुन्छ।
हजुर हजुर।
कतिको मेहनत छ कान्छी सिरियलको लागि, तपाईँले कतिको दुःख गर्नुहुन्छ अथवा हप्तामा कति दिन एउटा एपिसोडको लागि कति दिन खट्नुहुन्छ?
तपाईँको दुःख भन्दा पनि त्यहाँनिर जाँदाखेरिमा चाहिँ हामीलाई चाहिँ काम गरेको फिल हुँदैन, किनकि एउटा टिम मिलेर जस्तै हामी यहाँनिर आउँदा यहाँनिर सबै परिवारलाई जसरी हाम्रो इस्मा दिजूले माया गर्नुभएको छ त्यस्तै माया हामीले आशा म्यामबाट पाएका छौँ। त्यहाँनिर जाँदा चाहिँ हामीले थकाइ लागेको, भोक लागेको, हिँड्दा खुट्टामा ठेला परेको पनि हामीले महसुस गर्दैनौँ, किनभने जहाँ माया हुन्छ त्यहाँ काम गर्न एकदम सहज हुन्छ। एकदमै खुसी छु म। दुःख त कहिलेकाहीँ पानी सुटिङ गर्दा गर्दै पानी आउँछ, अनि कहिलेकाहीँ यस्तो चर्को घाम लाग्छ, कहिले हावा चल्छ, सुटिङ गर्ने वातावरण हुँदैन। त्यही पनि हामीले चाहिँ एकदमै दर्शकहरूको लागि मेहनत गरेका छौँ। त्यही अनुसारको माया, ममता, सल्लाह सुझाव दर्शकबाट पाएका छौँ। त्यही उहाँहरूको माया नै हाम्रो सफलता हो।
हजुर, श्रीनेहाजी, जस्तै नेपालमा होइन पछिल्लो समय अब केही समय धेरै समय अगाडि टेली श्रृङ्खला टेलिभिजनमा, नेपाल टेलिभिजनमा अथवा अरू टेलिभिजनमा प्रसारण हुन्थ्यो, त्यतिखेरको माहौल क्रेज बेग्लै थियो होइन। पछिल्लो समयमा टेली श्रृङ्खलाहरू दर्शकले हेर्न छोडिसकेका थिए, तर एउटा फेरि इतिहास रच्ने टेली श्रृङ्खला बन्न पुगिरहेको छ अहिले कान्छी लगायतका पछिल्लो दिनमा आएका धेरै धेरै टेली श्रृङ्खलाहरूलाई मान्छेले मन पराउँदै हुनुहुन्छ। नेपाली एउटा सिरियल हेर्ने माहौल बन्दैछ नि त, यो माहौललाई चाहिँ श्रीनेहाजीले कसरी सम्झिनुहुन्छ?
हजुर, मलाई आशा म्यामले चाहिँ एकदमै मेहनत गरेको देख्छु कि, किनभने नेपालमा घटेका घटनाहरू, परिवेशहरू, नेपालको अर्ग्यानिक कुराहरूलाई चाहिँ उहाँले समेटेर चाहिँ सिरियलमा हाल्न सक्नु भएको छ।
हजुर
त्यो मेहनत चाहिँ मैले उहाँलाई नै होइन धन्यवाद भन्न चाहन्छु। सिरियल हेर्ने एउटा माहौल हुन्छ नि, नभए हामीले कि चाहिँ कमेडी मात्रै हेरिरहेको थियौँ, रमाइरहेको थियौँ होइन। त्यतिखेर ए यस्तो महिलाको पीडाहरूलाई पनि यसरी ल्याउन सकिन्छ है। एउटा अझै मैले अब कान्छी सिरियल, भुन्टी सिरियल हेर्दै गर्दाखेरि एउटा छोरीको पीडा, बुहारीको पीडाहरू होइन यसरी प्रस्तुत गर्नुहुन्छ कि जुन चाहिँ हाम्रो घरहरूमा घटिरहेको छ भन्ने खालको के, यो हामी कस्तो नै परिचित छौँ, अर्ग्यानिक कुराहरू निक्लेको भएको भएर होला, एकदमै परिचित भएको भएर म सल्युट गर्न चाहन्छु यो टिमलाई।
हजुर हजुर
र सबैभन्दा पहिला चाहिँ मैले एउटा सानो फुटेज हेरेको थिएँ कि आशा म्यामको होइन, सानो बेबी पेटभित्र होइन, अनि उहाँले गरिराखेको मेहनत देखेर ओ my God, ए यो टाइममा पनि यस्तो मेहनत गर्ने महिलालाई चाहिँ सल्युट गर्नुपर्छ भनेर चाहिँ मलाई एकदमै।
हजुर हजुर हजुर।
अनि र यहीँबाट आशा म्यामले हेर्छ भने चाहिँ मेरो धेरै धेरै शुभकामना। सानो मान्छे यो होइन, नेपालमा चाहिँ अर्को एउटा छोरी नयाँ कलाकार पनि जन्माइछ जस्तो लाग्छ है, किन आमा बुवा नै एकदमै अभिन्न हो, एउटा पाउनु भएको छ।
नयाँ। हजुर हजुर हजुर। हजुरको छोरी धेरै हुनुहुन्छ, उहाँले चाहिँ एउटा मात्रै पाउनुभएको छ अहिले।
उहाँलाई धेरै धेरै शुभकामना, बोथ अफ you है, उहाँको हस्बेन्ड र आशा म्यामलाई एकदमै धेरै शुभकामना। र हजुरहरूको छोरी छोरा छोरी होइन, छोरीले चाहिँ बालमैत्री वातावरण पाएर आशिषमय वातावरणमा हुर्किन मद्दत मिलोस् र उहाँलाई हुर्काउने हातहरूमा ईश्वरको आशीर्वाद होस्।
हजुर हजुर।
मेरो एकदम शुभकामना र म पर्खिरहेको छु हजुरलाई यहाँ।
हजुर, पक्कै पनि आउनुहुनेछ आशा
एकदम आउनुहुन्छ, अवश्य
हजुर,
म्याम पनि होइन।
अवश्य आउनु, सम्झिराख्नुहुन्छ उहाँले, कुरा गरिराख्नुहुन्छ।
एकदमै मलाई यहाँ, किनभने म एकदमै कनेक्टेड कहाँ छु भने म ठ्याक्क जुन दिन मैले चाहिँ होइन पिङ्कीलाई उद्धार गर्न गएको थिएँ त्यो दिन नै आशा म्यामले सेवा गरेर गइसकेको थियो कि, अनि म एकदम कनेक्टेड थिएँ।
हजुर हजुर हो,
कस्तो दयालु मान्छे, उहाँसँग त कलाकारिताको त्यो हिसाबले उहाँले गर्सेको कर्म त मलाई बेस्टै लागेको हो होइन, तर त्यो आफ्नो कर्म सँगसँगै उहाँको करुणाले भरिएको, प्रेमले भरिएको मन रहेछ भन्ने चिन्ने मौका पाएको थिएँ मैले।
एकदम
त्यो भएर उहाँलाई मेरो नमस्कार, अनि म कुरिरहेको छु आइसु है भन्न चाहन्छु।
अवश्य अवश्य आउनुहुन्छ, टाइम मिलाएर।
हजुर हजुर, पक्कै पनि आजको माहौल राम्रो बन्यो, जन्मोत्सवको अवसरमा आउनुभयो यहाँ होइन।
हजुर अवश्य अवश्य अवश्य
आगामी दिनहरूमा पनि आउनुहुन्छ होला, योजना बनाउँदै हुनुहुन्छ होला आउने होइन, अरू साथीहरूलाई पनि आउन उत्साहित गर्नुहुन्छ होला पवित्र काममा होइन।
एकदम
अझै सानो मान्छेको बर्थडे मनाउन आइसक्यो है।
आउनुहुन्छ आउनुहुन्छ।
हजुर,
हजुर, पक्कै पनि हजुरहरूको यो कार्यक्रमलाई अगाडि बढाउनु हुन अनुरोध गर्दछु होइन, समय दिनुभएकोमा।
thank you so much. र मैले यहाँ सरू बहिनीलाई पनि बोलाएँ, यहाँ भाउजूसँग, भाउजू अनलाइन नै होइसिन्छ, आज उहाँले गर्सेर जुरेको दिन होइन, हामीले शीतल बहिनीलाई फेरि अगेन नेपाली स्नेह काखमा भेट्न पाएछौँ भने कोपिला भुसाल म्यामको शुभ जन्मदिनमा चाहिँ यो पवित्र भोजन गराइसकेको छ, उहाँको नन्द आइसकेको छ सरू म्याम, र तल हस्बेन्ड पनि होइसिन्छ है।
हजुर एकदम बाबुजीको
सात समुद्र पारी मेहनत पसिना चुहाइराख्छ छ, त्यसका पसिनाका नुनहरू चाहिँ नेपाली स्नेही काखमा चाहिँ हामीले खान पाइरहेछौँ।
एकदम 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 एकदम
Thank you so much. र यसको लागि मैले शीतल बहिनीलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ।
धन्यवाद धन्यवाद।
Thank you.
हजुर, र ह्याप्पी बर्थडे भन्दैछ सबैले। र कोपिला।